हेलो गाइज, नमस्ते, welcome my new vlog guys। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइज हैन। अनि आज अब म बिहानको आज भ्लग स्टार्ट गरिसकेँ। बाबुलाई अब खाना खुवाउनु लाग्छु, खाना खुवाएर बाबुलाई स्कुल पठाइदिन्छु है गाइज। स्टाइल यस्तै हो है, यहाँ टिभी लगाएको छ नि, यो टिभी हेरेर बसिरहेको छ गाइज हैन। यो चाहिँ बिहान बिहान टिभी हेर्छ, उठ्न साथ टिभी हेर्छ, कहिले कहिले चाहिँ हेर्दैन हैन, कहिले चाहिँ टिभी हेरेर बस्छ। अब यसलाई खाना खुवाउनु लाग्छु, खाना खुवाएर अब यसलाई रेडी गरेर स्कुल पठाइदिन्छु। अनि यो बच्चालाई फाइनल गरेर स्कुल पठाएपछि बल्ल हामी बाँकीको काम गर्नु पाउँछौँ। अनि हामीलाई तरकारीहरू बनाउनु छ, उसलाई दाल मात्र बनाएर खुवाउनु पठाउनु लाग्छ। अनि त्यसपछि तरकारीहरू बनाउने काम हाम्रो हुन्छ अनि खाने काम हाम्रो हुन्छ गाइज है। रेडी गर्दै गाइज यसलाई म स्कुल पठाउनु लागिरहेको छु। ल सब रेडी सेडी खाना खुवाएर कपडा लाएर सब चिज गरेर यसलाई अब म स्कुल पुऱ्याउनु जान लागिरहेको छु। स्कुल पुऱ्याइदिन्छु अनि आएर मेरो बाँकी काम बल्ल स्टार्ट हुन्छ। यसलाई नपुऱ्याइकन केही गर्न पाइँदैन, त्यही भएर ल लाग्छु गाइज हैन। आफै पुऱ्याउनुपर्छ, बाबुको बाबा कता निस्किसक्नु भयो, मै पुऱ्याउनु जानु लाग्छु, म पुऱ्याएर आउँछु अनि बाँकी काम म आफै गर्छु अनि आएर गर्नु पर्ला। पहिला स्कुल पुऱ्याएर आउँछु। कति बज्यो? 9:30 42, 9:45 भइसकेछ आज। स्कुल छोडेर अनि आएँ। बाबुको अस्ति नै नाम मात्र लेखाएको थियो कि रिजल्ट ल्याउँदाखेरि एडमिसन गरेको थिएन। अनि आज चाहिँ एडमिसनको कति लाग्छ भनेर सोधेर आएको, डिस्काउन्ट गरेर 7,800 लाग्छ भन्नुभयो म्यामले। अब भोलितिर एडमिसन गर्न जानु पर्ला भनेर सोधेर पनि आएँ, बाबुलाई छोडेर पनि आएँ, एडमिसनको लागि सोधेर पनि आएँ गाइज होइन। मैले तपाईँको अब म चिया बसालिरहेको छु, चिया पनि खानु पऱ्यो। चिया बसालिरहेको छु गाइज होइन, चिया बसालिरहेको छु गाइज, चिया पनि खानु पऱ्यो। त्यसपछिबाट दाल पकाइसकेको छु, यहाँ छ दाल, भात पकाइसकेपछि बाबुले खाएर गइसक्यो। तरकारी के पकाऊँ भन्ने भयो, आलु चाहिँ लिएर आएँ भर्खर मैले होइन, आलु चाहिँ लिएर आएँ। अब एउटा छ अर्को तरकारी पसलमा केही थिएन, करेला थियो, परवल त परवल हिजो बिहान खाएको थिएँ, करेला अस्ति खाएको थिएँ, त्यही भएर होइन करेला ल्याएन मैले। करेलाको तरकारी मैसँग छ अझै अलिकति हेर न, त्यही भएर चटनी छ। बाबुको बाबालाई एउटा अन्डा बनाइदिन्छु अनि मै लिएर आउनु पर्ला। भात र दाल छ, चटनी अन्डा दाल मही बनाएर दिनु पर्ला बाबुको बाबालाई। म त दालसँग चटनीसँग खाइहाल्छु, मलाई अन्डा त्यति खान मन लाग्दैन। मैले धेरै भयो अन्डा नखाएको, मैले छोडेको अन्डा खानालाई होइन, छोड्नु भन्नाले मैले त्यसो छोडेकै छैन अन्डा चाहिँ खानालाई होइन, तर खाएको चाहिँ छैन होइन मैले अन्डा चाहिँ। अब चिया पहिला चिया खान्छु अनि उता कोठा बढार्नु छ होइन, मैले उता कोठा बढार्छु। यता कोठा चाहिँ किचन चाहिँ म बिहान उठ्न साथ बढारिहाल्छु क्या। उतातिर बाबुहरू बाबुको बाबा सुतिरहेको हुन्छ नि त, बाबु चाहिँ मसँग उठ्छ बिहान, बाबुको बाबा चाहिँ सुतिरहनु भएको हुन्छ। अब त्यो बढार बिस्तारै बिस्तारै सबै मिलान पट्टाइ पुट्टाइ छ नि त, अनि त्यो बाबा त्यतातिर चाहिँ म बढार्दिनँ क्या जहिले पनि। त्यतातिर चाहिँ बाबुले खाना खाएर बाबुको बाबु उठिसकेपछि मात्र म पछि बढार्ने गरेको छु कि उताको कोठाहरू नि। त्यही भएर अब उता कोठा बढार्छु बिस्तारै बिस्तारै, बिस्ताराहरू मिलाएर राखेको छु, बिस्तारा सिस्तारा भन्न आएँ गाई, जहिले पनि म यस्तै भन्छु क्या, बिस्ताराहरू मिलाएर राखिसकेको छु। अब त्यसपछिबाट कोठा चाहिँ अब बढार्छु अनि त्यसपछिबाट अनि खाना खानु पर्ला। बाबुको बाबा एकैछिन बाहिर जानुभएको छ, त्यहाँ साथीहरूसँग आउनुहुन्छ अनि खाना खानु पर्ला। त्यति बेलासम्म म पनि एक कप चिया खाइहाल्छु गाइज, मिठो होइन चिया। फेरि मेरो एक कप होइन, बिहान एक कप भइसक्यो, अब एक कप दुई कप हुन्छ। थाहा छ गाई, चिया बिना बरु भात नखाइ नै हुन्छ, मलाई चिया चाहिँ खानुपर्ने हुन्छ होइन, नखाए पनि टाउको पनि दुख्छ। दुईचोटि खाएपछि फ्रेस लाग्छ, त्यही भएर जहिले पनि बिहान मेरो दुईचोटि चिया भइहाल्छ। बिहान बिहान उठेर आज मैले खाना पकाउँदै गर्दै अनि कपडा पनि धोइसकेँ, धोएर पनि आज बिहानै सुकाइसकेँ मैले कपडा पनि। आज धेरै थिएन नि, हिजो पनि धोएको थिएँ, अलिकति मात्रै थियो बाबुको कपडा अलिकति थियो, धोएर सुकाइसकेँ। कपडा त मेरो डेली हुन्छ, कहिले बाबुको कहिले बाबुको बाबाको होइन, त्यस्तै कपडाहरू भइरहन्छ क्या, डेली हुन्छ। म फेरि त्यो सँगालेर राखेर एकैचोटि यति धेरै बनाएर धुन मन लाग्दैन कि, मलाई झ्याउ लाग्छ नि। दुई चारवटा दुई चारवटा हुँदैमा धोइहाल्छु। अनि कहिले चाहिँ अब तन्नासहरू चाहिँ हिजो निकालेर धोएँ, तन्ना सिरानीको खोलहरू होइन हिजो निकालेर धोएँ। अनि आज चाहिँ बाबुको कपडा थियो अनि मेरो कपडा थियो, अनि त्यो धोएर सुकाएँ। बाबुको बाबाको चाहिँ अब भोलि पर्सि निस्किहाल्छ, फेरि फेरि धुनुपर्छ, भोलि पनि निस्किन्छ होला सायद। गर्मीको बेला चाहिँ होइन, कपडा दिनदिनै त चेन्ज गर्नु पऱ्यो नि होइन, मैला भयो गनाउँछ पसिनाले हिँड्दाखेरि, त्यही भएर नि गाइज है। गाइज पसलबाट मही पनि लिएर आएँ कि, गर्मी हुनेछ नि, दही मही खान मजा लाग्छ नि, मही पनि मजा मिठो हुन्छ होइन। दही ल्याइनँ आज मैले, अस्ति पनि मही ल्याएको थिएँ, आज पनि मही ल्याएको छु। चिसो छ, फ्रिजमा राखिदिन्छु होइन, चिसो बनाएर अहिले पछि खानु, पहिला खनाएर राख्छु, गिलासमा खनाउनु पर्छ। गाउँमा मेरो भाइ बहिनीलाई यस्तो मही मनपर्छ नि, भाइको छोराहरूलाई के गर्नु, मलाई त खासै मन पर्दैन, दही मनपर्छ मलाई एकदम। ए बाबा, यो भाँडामा त टन्नै हुँदो रहेछ हौ, यो मैले त्यस्तै मही दही हाल्न ल्याएको थिएँ, यो भाँडा भरि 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 हुँदो रहेछ गाइज है। यो जग सानो जग भरि पुरै हुँदो रहेछ क्या। यस्तो मजासँग खान्छ मेरो भाइको छोराहरूले क्या, मलाई सधैँ मन पर्छ यिनीहरूले खायो भने मजा मिठो गरी खान्छन्। राखिदिएँ गाइज मैले होइन। एकछिन फ्रिज पनि चलाइदिन्छु, बिहान बन्द गरेर, रातभरि चलाएको थिएँ, बिहान मात्र बन्द गरेँ मैले फ्रिज है, चलाइदिएँ मैले फ्रिज होइन गाइज। आमा चिया पाकेछ, चिया पाकेछ, चिया खानु पऱ्यो एक कप होइन। यतापट्टि यो तर खसेछ क्या चियाको। चिया भन्नु मैले यस्तो फुल फुल चाहिँ खाँदिनँ क्या, म थोर थोरै भयो भने हुन्छ, तर मलाई चाहिन्छ क्या। चिया धेरै खान पनि हुन्न, पहिला ग्यास्ट्रिकले यस्तो बनाएर पेट दुखाएको थियो नि, त्यहाँबाट अलिक कम गरेको थिएँ गाइज खानालाई, धेरै कम भएको यतिको त होइन, तर धेरै खान्थेँ मैले चिया पहिला। पङ्खा पनि सफा गर्नु छ गाइज, मेरो पङ्खा पनि यस्तो फोहोर भएको छ नि, कुरै नगर्नु, माथि चढेर गर्नुपर्छ पङ्खा सफा गर्नलाई। अब आज नै भोलितिर गर्नु पर्ला पङ्खा सफा माथि मेरो। कोठा सफारी गरेर गर्न लागिरहेको छु होइन। अब बडा यो माथिको पङ्खा चाहिँ तर टपमा छ क्या, त्यही भएर अब यसलाई चाहिँ भोलि सफा गर्छु। यो टपको पङ्खा चाहिँ भोलि सफा गर्छु गाइज म होइन। आज चाहिँ बडार कुरार गर्न पर्यो। यति फोहोर छ गाइज, के भन्नु तपाईँलाई साथीहरू हो, यति फोहोर निस्किन्छ। बच्चा छ, बच्चाले झन् गाडी यति फिजाउँछ यति फिजाउँछ, अनि जति सफा गरे पनि जति जे गरे पनि फोहोर आएको आइआएको आइगर्छ। ल ल, अब दिन्छु, बढाएर आउँछु अनि दिन्छु म। ल ल आएँ, एकैछिन यो बढारिहाल्छु क्या पहिला। गाइज मैले तरकारी पकाइन भात छ, दाल छ, घिउ राख्दैछु, अन्डा बनाएर चटनी अनि मोही दिएको छु आज। आज हाम्रो खाना यही छ है गाइज, सिम्पल साधारण छ आज, केही छैन त्यस्तो, केही गरेन गाइज। म यो श्री केश तेल लगाएर मसाज गर्दैछु है। यति राम्रो हुन्छ नि गाइज श्री केश तेलले, कुरै नगर्नु। मेरो पहिला पहिला है कपाल चिलाएर होइन, तपाईँको यो कपाल छ नि, यो कपाल चिलाएर क्या, कपाल चिलाएर जति जुम्राले टोकेको छ जतिखेर मेरो हात यत्तिकै हुन्थ्यो क्या कपालमा, यत्तिकै यति चिलाउने यति चिलाउने होइन, यति चिलाउने यति चिलाउने, त्यो सेतो सेतो त्यो खै म त यिनीहरूको पानीले नुहाएर होला भन्ने सोच्थेँ क्या। पहिला पहिला गाउँमा हुँदाखेरि त्यस्तो हुन्थेन होइन। जब काठमाडौँ आएँ नि, काठमाडौँ आइसकेपछि पछि पछिबाट कपाल पनि झर्न थाल्यो होइन तपाईँको, अनि त्यो एकदम चिलाउन थाल्यो कपालहरू होइन, चाया पनि पर्न थाल्यो थियो गाइज मेरो कपालमा है। अनि त्यो जब देहबाट श्री केश तेल आयो नि, अनि फर्स्टचोटि श्री केश तेल आएपछि चाहिँ मैले के गरेँ भनेपछि तपाईँको त्यो के त हो एउटा पत्रकार, उहाँको श्रीमतीले लाउनु भएको थियो क्या, पत्रकारको नामै भुल्यो गाइज, कुनि के थियो मैले भुलेको। उहाँको श्रीमतीले सुरुमा मैले देखेको उहाँकै श्रीमतीको होइन, उहाँले लगाउनु भएको थियो नि त, कपाल झरेको कपाल मेरो आयो, चिलाउनु कम भयो भन्नुभएको थियो। अनि मैले पनि त्यो फर्स्ट प्रचार देख्ने बित्तिकै मैले पनि मगाएँ होइन, मैले पनि ल्याएँ, लोकेसन नम्बर टिपेर राखेँ, लोकेसन उ गरेर अनि बाबुको बाबाले गएर बानेश्वरमा गएर लिएर आइदिनु भयो। मैले तपाईँको लगाउनु थालेको भदौको महिनादेखिबाट हो गाइज होइन। तपाईँको जब लगाएँ नि 2-3 महिनासम्म त खासै मेरो फरक परेको थिएन कपालमा होइन। पहिला जस्तो हुन्थ्यो नि त्यस्तै नै चिलाउँथ्यो। जब पछि पछि लगाउँदै गएँ नि मैले हप्तामा तपाईँको दुईचोटि चाहिँ लगाएर मालि तेल लगाउँछु होइन, यस्तै यस्तरी। प्रायः मेरो बाबुको बाबाले पनि लगाइदिनुहुन्छ होइन, बाबुको बाबा हुनु भएन भने मात्र म प्रायः लगाउँ, कहिलेकाहीँ म लगाउँछु, नत्र बाबुको बाबाले पनि लगाइदिनुहुन्छ। मसाज पनि बाबुको बाबाले गरिदिनुहुन्छ क्या, जरा जरामा लगाइदिएर। अन्त यसरी गरेर मैले 5-10 मिनट जति चाहिँ यसो यसो गरेर जरामा राखेर अनि मसाज गर्ने गरेँ क्या हप्तामा दुईचोटि। अनि बिहान राति सुत्ने बेला लगाउँथेँ, बिहान नुहाउँथेँ नि। अनि तपाईँको त्यसपछिबाट त मलाई यति आराम मिल्यो कि साँच्चै मैले त्यो देख्दाखेरि त्यसै होला भन्ने सोच्थेँ क्या होइन, त्यसै होला त्यो हुँदैन होला भन्थेँ, त्यही पनि एकचोटि ट्राई गरेँ हेर न कहिले कहिले भइहाल्छ नि होइन भनेर सोचेर अनि ल्याएर लगाएँ होइन। तपाईँको चिलाउन मेरो अहिले तपाईँको बिल्कुल चिलाउँदैन क्या, बन्द भयो क्या कपाल चिलाउनलाई। अनि तपाईँको त्यो चायाहरू आउनलाई होइन, सेतो सेतो एकदम बन्द भयो। अनि कपाल पनि झर्थ्यो क्या, यसरी कपाल झर्थ्यो, कपाल झर्थ्यो। अहिले तपाईँको कपाल झर्दा झर्दा तपाईँको कपाल झर्न कम भयो, धेरै कम, यति यति आउँथ्यो क्या, मुठा मुठा आउँथ्यो। यो यति गएको छ, किनभनेपछि यो यत्तिकै नि एउटा झर्थेन, किनभने म अस्ति गाउँ गएको थिएँ एक महिना, मैले तेल लिएर गएन नि त, तेल लिएर नगएपछि मसाज गर्नु छोडेँ मैले नि त होइन, मसाज गर्न छोडेँ। अनि मेरो कपालले मसाज पाएन, तेल पनि पाएन, त्यही भएर अलिअलि यत्तिकै झरेको छ अहिले होइन। न त मेरो कति झर्थेन, बन्द भएको थियो कि मेरो कपाल झर्नलाई। कपाल पनि यति राम्रो बनाउँछ नि, यति राम्रो क्या, यो तेलको बास्ना छ नि मलाई यस्तो मनपर्छ कि त्यतिकै घुटु घुटु खाइदिनु जस्तो लाग्छ क्या। साँच्चै मैले मजाक गरेँ होइन, मलाई कसैले केही भनेको छैन, तर मलाई एकदम मन पऱ्यो क्या तेल है। तपाईँको भदौको महिनामा ल्याएको हो। म अघि पछि पनि नुहाउ हप्तामा दुईचोटि चाहिँ तपाईँको मजासँग लगाएर मालिस गर्छु होइन। अब यो म तपाईँ किनभने यो म भोलि नुहाउने हो होइन, भोलि नुहाउने भएर म आज दिउँसो नै यसलाई मसाज गरिरहेको छु होइन, नत्र म जहिले बेलुका गर्छु। अनि तपाईँको नत्र म अघि पछि नुहाएँ भने पनि तपाईँको माथि माथि जरामा जराबाट अलिअलि हल्का यसरी लगाएर अघि पछि यसरी छोड्ने गर्छु क्या गाइस। तपाईँहरू पनि सबैजना लगेर एकचोटि विचार गर्नु होला है। तर कपाल पनि झरेको, कपाल पनि आएको जस्तो लागिरहेछ क्या मेरो, किन भनेपछि आछ झरेको कपालहरू पनि आछ क्या, पलाइरहेछ सबै कपालहरू पनि झरेको। पहिला पातलो भएको थियो, सबै कपाल झरेर पनि फेरि पलाएर यहाँबाट आइरहेछ क्या, कपाल पनि आइरहेछ। श्री केश तेल लगेर तपाईँहरू नि विचार गर्नु है, युज गरेर हेर्नु त तपाईँहरूलाई पनि एकदम फाइदा हुन्छ है गाइस यो श्री केश तेलले। मैले त गरेको छु, हजुरहरू पनि लगेर एकचोटि ट्राई गर्नुहोस् त सबैजनाले।
के लाइभ हो? लाइभ हो?
नै होइन, भिडियो हो यो, लाइभ होइन यो, लाइभ होइन क्या यो, ऊ यो ब्लग हो, ब्लग। किन मसाज गरिदिन आएको गरेँ गाइस, मेरो बुढोले ब्लग हो रे,
भ्लग भयो भने के भन्दा हातै यहाँ काटिहाल्छ त।
काट्दिनँ म।
होइन, हातै काट्दै।
सिधा बनाएर गर न, सिधा बनाएर। कहिले कहिले बेलुका जहिले पनि बेलुका मसाज गर्थेँ होइन, जहिले पनि बेलुका गरिदिनुहुन्छ। अनि कहिले कहिले चाहिँ अब भोलि नहुने आज चाहिँ दिउँसो मसाज गरौँ, एउटा भ्लग बनाइहालौँ होइन भनेर गाइस तपाईँहरूलाई नि एकदम लगेर श्री केश तेल लगेर युज गर्नु होला है गाइस सबैजनाले, एकदम राम्रो छ, मलाई त राम्रो लाग्यो है। मेरो त अब सकिन पनि लाग्छ गाइस है, मेरो फिनिस पनि भइसकेको छ, अब ल्याउनु पर्छ नयाँ, लिएर आउँछु। हजुरहरू पनि लगेर युज गरेर हेर्नु त गाइस सबैजनाले, एकदम राम्रो छ श्री केश तेल, युज गर्नु होला सबैजनाले। मलाई त एकदम मन पर्यो है। मैले लगाएर आफूले युज गरेको भएर मैले पहिला नत्र म तपाईँलाई पहिल्यै भनिसक्थेँ कि तपाईँको भदौको महिना भदौदेखिबाट युज गरेको, मैले तपाईँको भ्लग वैशाखमा मात्र बनाएको छु क्या मैले, किनभने चाहिँ मैले धेरै लङ समयसम्म मैले युज गरेँ नि त, आफूलाई फाइदा भएको भए आफूलाई फाइदा भएको भएर मैले तपाईँहरूलाई भनेको क्या। कपाल पनि झरेको कपाल पनि हल्का हल्का आउँदो रहेछ, उम्रिन थालेछ मेरो होइन। चिलाउन चाहिँ बिल्कुल बन्द, यस्तो हुन्थ्यो नि, यस्तो यस्तो हुन्थ्यो, म जुम्रा परेको जस्तो लाग्थ्यो गाइज मलाई, तर होइन रहेछ है। तर एकदम कम भयो झर्न पनि, त्यो चिलाउनु पनि कम भएको छ गाइज। तपाईँहरूले पनि लगेर युज गर्नु होला है श्री केश तेल। ओ मामा, पहिला त त्यो कपाल झर्न कस्तो मजासँग बन्द भएको थियो। घर गएँ नि अस्ति मैले एक महिना जति युज गरिनँ नि त, ल 20-25 दिन बसेँ नि, त्यति बेला कति युज गरेन नि, तेल पनि लगाएन केही भएन नि, हल्का यत्तिका झर्छ क्या गाइस।
यतिकै झरेछ झरेछ कोर्दाखेरि कहिलेकाहीँ, न त झर्दैन कपाल गाइज।
ल
कपाल बिल्कुल बन्द भयो गाइज। बाबुको बाबाले कपाल मसाज गरिदिनु भयो होइन। अब यसलाई म अब भोलि मात्रै नुहाउँछु, आज नुहाउँदिनँ। आज मैले दिउँसै लगाइदिएछु गाइज होइन तेल मसाज। यसको अरूभन्दा यसको बास्ना चाहिँ मलाई खुब मिठो लाग्छ क्या। कसैले मलाई पैसा दिएर उ गर्न लगाएको कि भनेर भन्नु होला, होइन है गाइज। मैले चाहिँ आफूले जानेको कुराहरू होइन, मैले भोगेको कुराहरू हजुरलाई सेयर गरेको होइन। हजुरहरूले पनि कसैको त्यस्तो छ भने युज गर्दा हुन्छ। चाहे कपाल एकदम चिला छ भने होइन, चाया आएर एकदम चिला छ भने तपाईँको हुन्छ नि हल्का फुल्का अब कपाल झरिरहेको हुन्छ नि त, त्यस्तो भयो भने तपाईँहरूले युज गर्न सक्नुहुन्छ है गाइज। मैले आफूलाई भएको छ नि त्यो भएको भएर मैले भोगेको भएर हजुरसँग यो कुराहरू सेयर गरेको है गाइज, नत्र म किन सेयर गर्थेँ र होइन। मलाई त लास्टै भएको थियो क्या, के गरौँ न कसो गरौँ भएको थियो। मलाई चाहिँ यो कपाल एकदम चिलाएर 24 घन्टा मेरो हात यत्तिकै क्या यस्तो यस्तो यस्तै हुन्थ्यो क्या। मैले त्यो श्री केश तेल थाहा पाएँ नि त, त्यसपछिबाट अनि युज गरिदिएको मलाई चाहिँ अहिले मेरो झर्न एकदम कम पनि भयो गाइस होइन। मलाई एकदम राम्रो पनि भएको छ कपाल होइन, हल्का फुल्का पनि यसो यहाँ आएको जस्तो पनि होइन भइरहेछ गाइस। त्यो भएर मैले हजुरहरूसँग यो सेयर गरेको गाइस। हजुरहरूलाई पनि लाग्छ भने हजुरहरू पनि युज गर्दा हुन्छ है। यसको बेफाइदा त केही पनि छैन, मलाई बेफाइदा भन्ने चिज त केही पनि गरेको छैन, फाइदै भएको छ है। त्यही भएर मैले सेयर गरेको हजुरसँग है गाइस। भयो होइन तरकारी के काम के काम भयो बेलुकाको तरकारी होइन। गएर भ्यान्टा लिएर आएको छु। ए भ्यान्टा पकाउनु पऱ्यो गाइज होइन। ए भ्यान्टा पकाउनु, भ्यान्टा र आलु मिसाएर टमाटर राखेर बनाउनु पऱ्यो, अनि चटनी बनाउनु पऱ्यो, त्यही बनाउनु पर्छ गाइज। आज तरकारी केही छैन, खाम जस्तो पनि केही पनि लागेको छैन है गाइज। आज तरकारी चाहिँ भ्यान्टा र आलु पकाउनु पऱ्यो तरकारी बेलुकाको होइन। अनि के पकाऊँ आज, अलिकति रोटी पनि बनाउनु पर्ला जस्तो लाग्यो, थोरै रोटी पनि बनाउँछु कि भन्ने भएको छ, हेरौँ के हुन्छ। रोटी बनायो भने बनाएँ, नत्र भात बनाउनु पर्ला गाइज। धेरै हुन लाग्यो, म तरकारी बसाउन लागिरहेको छु है। तेल पनि हालेँ गाइज होइन। अब मेथी र जिरा पड्काउँछु, प्याज र खुर्सानी हाल्छु, अनि त्यसपछिबाट पकाउँछु है गाइज। म आँखाको छेउमै तेल छिटेर लाग्यो रे, तेल चाहिँ खुर्सानीको यो बिहा धन्दै आँखाभित्र पसेन गाइज मेरो। कस्तो पड्क्यो भने क्या सुरुमा ठ्याक्कै। पाउनु भयो त मोबाइल हजुरले अनि यसरी उपर उटी लाएर बस्नु भएको छ त हजुर त, कस्तो नाइ नाइ नाइ। मोबाइल कहाँबाट पाउनु भयो त नि हजुरले? मोबाइल लिएर बस्नु भएको छ उपरको टिलाएर है, के लाने? उताको ढोका चाहिँ खुल्लै राख्नु भएको छ, त्यो गाडीहरू त्यो डलहरू ठाउँमा राख्ने कि नराख्ने? कहाँबाट झिकेर त्यहीँ राख्ने कि नराख्ने? हाँ सोना, ए बाबु, जहाँबाट सामान निकालेको त्यहीँ त्यहीँ ल राख्ने कि नराख्ने त्यहाँको सामानहरू? सामान बाबु तिम्रो मोबाइलमा ड्याडीलाई फोन गर छोरो। गाइज एकछिन म यो आलु पाक्न दिन्छु, अनि बल्ल लास्ट पछि भ्यान्टा हाल्छु। एकछिन भ्यान्टा त एकैछिन पाकिहाल्छ नि होइन, त्यही भएर आलुलाई पाक्न दिनु, टमाटरहरू धुन पऱ्यो। भ्यान्टा हाल्दैछु गाइज होइन, एकछिन अब पाक्छ अनि म सबै बेसार राखिदिन्छु पहिला, बेसार गाइज, त्यो पिठाको म रोटी बनाउँछु होइन। तरकारी तपाईँको पाक्दैछ, तरकारी पाक्दैछ। यति पिठाको रोटी बनाउँछु, एक गिलास चामल बनाउँछु, भात बनाउँछु, अनि त्यति रोटी अलिकति रोटी तरकारी बनाउँछु गाइज। दाल छ बिहानको अलिकति, त्यो भएपछि बाबुलाई भइहाल्छ, हामीलाई तरकारी भात भइहाल्छ गाइज। यति नै पकाउँछु म गाइज। मेरो भिडियो यहीँ इन्ड गर्छु गाइज, बाई बाई। तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला गाइज सबैजनाले।